अब कुन बार जन्मिएका व्यक्तिहरूको भविष्यफल के कस्तो हुन्छ, उनीहरूको स्वभाव कस्तो हुन्छ, यसबाट तपाईहरुलाई मैले प्रष्ट जानकारी गराउने छु। यसमा चाहिँ र सर्वप्रथम तपाईको आइतबार, यदि तपाई आइतबार जन्मिनु भएको छ भने अथवा तपाईले सन्तान आइतबार जन्माउँदै हुनुहुन्छ भने, जन्मियो भने त्यो सन्तान आइतबार भनेको सूर्यको कारक बार हो, पराक्रमी, नेतृत्व गर्न सक्ने र यतापट्टि आएर असाध्यै निडर स्वभावको पनि हुन्छ र अरूलाई अरूको तपाईको चाकडी गरेर खानुभन्दा आफ्नै बुद्धि विवेक मेहनत र परिश्रम तथा अरूलाई काम लगाएर खान सक्ने क्षमता चाहिँ तपाईको आइतबार जन्मिने व्यक्तिहरूको हुन्छ। काम गर्दाखेरि विशेष गरेर नेतृत्वसँग सम्बन्धित कामहरू, मेडिकलसँग सम्बन्धित कामहरू, ठेक्कापट्टा कमिसनका कामहरू, यस्ता कामहरू आइतबार जन्मिने व्यक्तिहरूलाई अति उत्तम हुने हो। सबभन्दा मुख्य कुरो चाहिँ आइतबार जन्मिने व्यक्ति आत्मबल र पराक्रमी भएको कारणले गर्दाखेरि साह्रै तलतिरको चाहिँ तपाईको चाहिँ काम गर्दाखेरि त्यति उत्तम चाहिँ हुँदैन। कमसेकम अलिकति ठुलै सोच राखेर, ठुलै विचार राखेर तपाईको अगाडि बढ्नुभयो भने यसले चाहिँ तपाईलाई छिटो र तपाईँको सहज रूपमा तपाईको जीवनमा चाहिँ उन्नति प्रगति हुन्छ। जागिर तल्लो लेभलको जागिर तपाईको लागि त्यति उत्तम चाहिँ हुँदैन। निजामतीतिरै जानुभयो भने तपाईको चाहिँ खरदार सुब्बाबाट होइन, सिधै अफिसरबाट तपाई चाहिँ जाँदाखेरि तपाईलाई बढी प्रतिफल प्राप्त हुन्छ। अब आयो सोमबार। सोमबार चाहिँ तपाईको चाहिँ चन्द्रमाको तपाईको चाहिँ कारक बार हो। सोमबार जन्मिने व्यक्तिहरू असाध्यै इमान्दार, इमान्दारीपूर्वक काम गर्न सक्ने, जालझेल छलकपट चाहिँ नभएका व्यक्तिहरू र आफ्नो लागि भन्दा अरूको लागि बढी सोचिराख्ने, अथवा जस्तै तपाईको चाहिँ कोही व्यक्ति सोमबार जन्मेको छ भने सोमबार जन्मेको परिवारमा जन्मिने व्यक्तिहरू आफू बिमारी हुँदाखेरि चिन्ता हुँदैन कि आफूसँग सम्बन्धित तपाईको व्यक्तित्वहरू तपाईको दुखीमार हुँदाखेरि उसलाई चाहिँ बढी पीडा हुन्छ। सोमबार तपाईको चाहिँ असाध्यै तपाईको चाहिँ यो खाद्यान्नसँग सम्बन्धित काम कारबाहीहरू पनि तपाईलाई गर्दाखेरि बढी राम्रो हुने भयो। सेतो पदार्थको कामहरू गर्दाखेरि तपाईको चाहिँ बढी राम्रो हुने भयो। र अर्को पाटो चाहिँ सोमबारको दिन जन्मिने व्यक्तिहरूमा मन चाहिँ अलिकति दोधार दोधार चाहिँ तपाईको चाहिँ भइराख्छ, कन्फ्युज चाहिँ तपाईलाई चाहिँ भइराख्छ। जस्तै महिनामा 15 दिन तपाईलाई एकदमै उच्च मनोबल हुन्छ, म जे पनि गर्न सक्छु, जसो पनि गर्न सक्छु भन्ने हुन्छ भने फेरि तपाईको चाहिँ 15 दिन पछाडि, मतलब शुक्ल पक्ष र कृष्ण पक्ष, चन्द्रमाको गति आकाशमा चन्द्रमाको गति बढ्दै जाँदाखेरि तपाईको मनोबल पनि बढ्दै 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 जान्छ र चन्द्रमाको गति घट्दाखेरि तपाईको मनोबल पनि घट्दै घट्दै जान्छ। र तपाईको सोमबारको जन्म हो भने तपाईले काम कुरोहरू तपाईको चाहिँ सुरु गर्दाखेरि विशेष गरेर तपाईले चाहिँ शुक्ल पक्ष भनेको आकाशमा चन्द्रमा बढ्दै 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 जाने दिन हो। यो शुक्ल पक्षलाई तपाईले बढी प्राथमिकता दिएर कामहरू सुरु गर्नुभयो भने यसले तपाईको पूर्णता पाउनेछ। सोमबारको जन्म हो, कृष्ण पक्षमा तपाईले काम सुरु गर्नुहुन्छ भने तपाई पार लाग्नुहुन्न, यो ढुक्क हुनुहोस्। यो चाहिँ तपाईको 15 दिनमै काम गरेको 15 दिनमै तपाईको चाहिँ त्यो काम चाहिँ तपाईको चाहिँ कामप्रति प्रेम चाहिँ तपाईको चाहिँ घट्दै जान्छ। र अब आयो मङ्गलबार। मङ्गलबार असाध्यै पराक्रम, मङ्गलबार जन्मिने मान्छेहरू असाध्यै पराक्रमी, बुद्धि विवेक पनि बुद्धिबलले भन्दा तपाईको बाहुबलले तपाईको चाहिँ बढी उन्नति प्रगति गर्न सक्ने। र अर्को पाटो चाहिँ यस्ता मान्छेहरू मङ्गलबार जन्मिने मान्छेहरू कुनै पनि कुरो थोरै जाने पनि अलिक जाने जस्तो गरेर तपाईको व्याख्या विश्लेषण गर्न सक्ने र यतापट्टि आएर तपाईको पढालेखा नभए पनि खुब पढालेखा भए जस्तो तपाईको गरी तपाईको चाहिँ प्रस्तुतिकरण दिन सक्ने, मतलब थोरै जाने पनि धेरै अलिकति लडाकु तपाईको प्रवृत्तिको, झगडा गर्दाखेरि तपाईको चाहिँ बाणीले भन्दा सिधै हातको तपाईको चाहिँ प्रयोग गर्ने, तपाईको लड्न भिड्नको लागि पूर्ण रूपमा चाहिँ तपाईको चाहिँ तयारी हुने। र विशेष गरेर यस्ता मान्छेहरू तपाईको सुरक्षा, सेना, आर्मी, पुलिस, सेना, त्यस्तै गरेर तपाईको चाहिँ जग्गा जमिनसँग सम्बन्धित काम, एक्सपोर्ट इम्पोर्टको काम, खरिद बिक्रीको कामहरू, सेयर बजारको कामहरू पनि ठिकै ठिकै हुन्छ तपाईको मङ्गलबार। तर चाहिँ तपाईको चाहिँ बुधबार जन्मेला जति चाहिँ त्यति चाहिँ हुँदैन। र यस्ता पाटोहरू तपाईको लागि अलिकति उत्तम हुने भयो। विशेष गरेर घर जग्गा जमिन सम्बन्धी तपाईको चाहिँ यस्तै गरेर खनिज पदार्थ सम्बन्धी त्यो चाहिँ तपाईको चाहिँ तरल होस् अथवा तपाईको चाहिँ अब कुनै पनि होस् खनिज पदार्थहरूसँग सम्बन्धित कामहरू पनि यो मङ्गलबार जन्मिने व्यक्तिको लागि अति उत्तम हुने भयो। र अर्को छ तपाईको चाहिँ बुधबार। बुधबार तपाईको बुध ग्रहसँग सम्बन्धित बार हो।
यो बुधबार जन्मिने व्यक्तिहरूले प्राय गरेर शारीरिक र मानसिक रूपमा भन्दा नि बोलीको प्रभाव चाहिँ अत्यन्तै राम्रो हुन्छ। बुधबारको दिन जन्मिने व्यक्तिहरूको वाणीको प्रभाव तपाईँको असाध्यै राम्रो हुने भएको कारणले गर्दाखेरि तपाईँले जीवन चलाउनको लागि तपाईँको बोलीसँग सम्बन्धित काम गरेर जीवन चलाउँदाखेरि तपाईँको अति उत्तम हुन्छ। र यतापट्टि आएर बुधबार जन्मिने व्यक्तिहरूमा अरूलाई तपाईँको चाहिँ वाणीको प्रभावबाट आकर्षण गर्ने शक्ति र क्षमता प्रशस्त मात्रामा हुन्छ। त्यसैले गर्दाखेरि बुधबारको दिन जन्मिने व्यक्तिहरू प्राय गरेर बुधबार फेरि तपाईँको वाणिज्य अथवा धन अर्थको कारक बार पनि भएको कारणले गर्दाखेरि बुधबार जन्मिने व्यक्तिलाई ब्याङ्किङसँग सम्बन्धित कामहरू पनि त्यति नराम्रो चाहिँ हुँदैन, राम्रै मानिन्छ। सेयर बजारहरू पनि तपाईँको बुधबार जन्मिने व्यक्तिलाई तपाईँको चाहिँ राम्रै मानिन्छ। त्यस्तै गरेर व्यापार बिजनेस, त्यस्तै गरेर तपाईँको चाहिँ अब कृषिसँग सम्बन्धित कामहरू पनि तपाईँको बुधबार जन्मिने व्यक्तिहरूको लागि तपाईँको एकदमै राम्रो मानिन्छ। ठेक्का पट्टा कमिसनका कामहरू, एक्सपोर्ट इम्पोर्टका कामहरू, यस्तो कामहरू पनि तपाईँको चाहिँ बढी राम्रो मानिन्छ। र तपाईँको बुधबार अलिकति बुधबार तपाईँको चाहिँ कुमार भनेर पनि भन्छ। बुधबार कुमारको कारक बार अथवा बुध नवग्रहमा तपाईँको चाहिँ कुमारको स्थान प्राप्त भएको कारणले गर्दाखेरि निर्णायक क्षमता चाहिँ तपाईँको अलिकति तुरुन्तै तपाईँको चाहिँ खुसी हुने, तुरुन्तै तपाईँको चाहिँ रिसाउने, अलिकति बालापन तपाईँको अलिकति बढी हुने भएको कारणले गर्दाखेरि कुनै पनि काम गर्दाखेरि आफूभन्दा तपाईँको चाहिँ माथिल्लोमा कोही तपाईँको चाहिँ बुद्धिजीवी सर्कलको मान्छे अथवा आमा बुवा तपाईँको चाहिँ दाजुभाइसँग अथवा श्रीमतीसँग सल्लाह सुझाव लिएर तपाईँको काम गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति त्यो कामबाट बढी लाभ हुने भनेर तपाईँको चाहिँ देखिन्छ बुधबारको जन्मले। बिहिबार जन्मिने व्यक्तिहरू प्राय गरेर तपाईँको अलिकति तपाईँको चाहिँ यो ननभेजसँग भन्दा पनि तपाईँको भेजिटेरियनसँग रिलेटेड कामहरू तपाईँको चाहिँ बढी राम्रो मानिन्छ। ज्ञान बुद्धि विवेक, स्कुल कलेजहरू, तपाईँको ब्याङ्कसँग सम्बन्धित कामहरू, त्यस्तै गरेर तपाईँको चाहिँ यो अलिकति तपाईँको चाहिँ यो बिहिबारको जन्म बृहस्पति ग्रह अलिकति तपाईँको चाहिँ यो सन्याससँग तपाईँको त्यागसँग सम्बन्धित कारक बारहरू पनि भएको कारणले गर्दाखेरि बिहिबार जन्मिने व्यक्तिमा कहिलेकाहीँ अलिकति बढी वैराग्यता पनि जाग्छ। तर त्यो वैराग्यता चाहिँ अलिकति अरू ग्रहहरूको प्रभाव छ भने क्षणिक पनि हुन्छ। जस्तै कसैको प्रवचन सुन्दाखेरि एकदम यो संसारै त्यागौँ कि जस्तो लाग्ने, बाहिर निक्लिँदाखेरि चप्पल हरायो भने त्यहाँबाट फेरि टेन्सन मान्न थाल्ने हो। यस्तो किसिमको तपाईँको चाहिँ प्रतिक्रिया चाहिँ यो समय चाहिँ प्रतिकूल समय पर्यो, तर बार चाहिँ तपाईँको चाहिँ आध्यात्मिक बार परेको कारणले गर्दाखेरि अहिलेको परिवेशमा चाहिँ यो किसिमको तपाईँको चाहिँ दोधार, तपाईँको चाहिँ कतिखेर घरबारै त्यागौँ कि जस्तो लाग्ने, कतिखेर चाहिँ एकैछिन तपाईँको श्रीमतीलाई देखेन भने कहाँ देखाउँ जस्तो चाहिँ तपाईँको चाहिँ लाग्ने, यस्तो किसिमको दोधार चाहिँ अहिलेको परिस्थितिमा चाहिँ तपाईँको बिहिबार जन्मिने व्यक्तिलाई हुने भएको कारणले गर्दाखेरि तुलनात्मक हिसाबले बिहिबार जन्मिने व्यक्तिहरू ज्ञानी हुन्छन्, आध्यात्मिक बाटो राम्रो हुन्छ, मुक्ति मोक्षको बाटोमा लाग्दाखेरि पनि तपाईँलाई त्यति नराम्रो चाहिँ हुँदैन, उन्नति प्रगति नै हुन्छ। अध्यात्मबाट तपाईँको चाहिँ बढी उन्नति प्रगति र उपलब्धि भनेर चाहिँ देखिन्छ। शुक्रबारको कुरा हामीले अब शुक्रबारको कुरा गर्दैछौँ। शुक्रबार जन्मिने व्यक्तिहरू प्राय गरेर तपाईँको चाहिँ असाध्यै तपाईँको चाहिँ सुन्दर, विपरीत लिङ्गलाई आकर्षण गर्न सक्ने र कामहरू गर्दाखेरि पनि शुक्रबार जन्मिने व्यक्तिहरूले प्राय गरेर तपाईँको चाहिँ विपरीत लिङ्गीहरू मिलेर, जस्तै तपाईँको छोरा मान्छे हुनुहुन्छ अथवा तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको व्यापार बिजनेस गर्दाखेरि तपाईँको जन्म शुक्रबार भएको छ भने तपाईँले स्त्रीलाई पार्टनरसिप बनाएर, स्त्रीसँग तपाईँको पार्टनरसिप बनाएर व्यापार बिजनेस गर्नुभयो भने बढी राम्रो हुने भयो। र यतापट्टि आएर तपाईँ स्त्री हुनुहुन्छ भने तपाईँको चाहिँ पुरुषलाई तपाईँको पार्टनरसिप गरेर तपाईँको चाहिँ व्यापार बिजनेस गर्नुभयो भने बढी तपाईँको चाहिँ राम्रो हुने भयो। र अर्कोपट्टि तपाईँले व्यापार बिजनेस गर्नुहुन्छ भने पनि तपाईँ शुक्रबार जन्मिनु भएको छ, शुक्रबार जन्मेको व्यक्तिले प्राय गरेर कारोबार गर्दाखेरि जुन चाहिँ तपाईँको पदार्थ र वस्तुहरू स्त्रीसँग सम्बन्धित पदार्थ र वस्तुहरू तपाईँले चाहिँ प्रयोग गर्दाखेरि बढी राम्रो हुने भयो। र तपाईँको जन्म शुक्रबार छ, तपाईँ पुरुष हुनुहुन्छ, तपाईँको जन्म शुक्रबार भएको छ भने तपाईँले चाहिँ स्त्रीसँग सम्बन्धित तपाईँको चाहिँ यो पदार्थ वस्तु अब तपाईँको चाहिँ बढी जब काम गर्नुभयो भने तपाईँलाई त्यसबाट तपाईँको चाहिँ बढी लाभ हुन्छ। तपाईँको जन्म शुक्रबार भएको छ, तपाईँ स्त्री हुनुहुन्छ, तर स्त्रीसँगै तपाईँको चाहिँ पदार्थहरूको तपाईँको व्यापार बिजनेस गर्नुभयो भने त्यसबाट जति लाभ हुन पर्ने हो त्यति लाभ चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि शुक्रबार जन्मिने व्यक्तिहरू सुन्दर र भोग विलासमा अलिकति फेरि तपाईँको चाहिँ खर्च बढी हुने भएको कारणले गर्दाखेरि फिटिक्कै तपाईँको पैसा चाहिँ तपाईँको चाहिँ जति तपाईँको आम्दानी हुन्छ त्यो आम्दानी अनुसारको पैसा नटिक्ने भएको कारणले गर्दाखेरि भोग विलासलाई चाहिँ शुक्रबार जन्मिने मान्छेले बढी अलिकति सन्तुलन गर्नै पर्ने हुन्छ। यो गर्नुभयो भने तपाईँको जीवनमा चाहिँ अब धर्म र अर्थ चाहिँ दुवै सन्तुलित हुने भयो शुक्रबारको पाटो। शनिबार जन्मिने व्यक्तिहरू असाध्यै धैर्यवान, तपाईँको चाहिँ गल्ती पनि नगर्ने, गल्ती पनि नसहने र अर्को पाटो चाहिँ काम गर्दाखेरि कुनै पनि कामहरू अलिकति ढिला सुस्ती गर्छन्, तर त्यसलाई पार नलगाइकन चाहिँ छोड्दैनन्। शुक्रबार जन्मिने व्यक्तिहरूमा कुनै पनि काम गर्दाखेरि कुनै पनि कामको जिम्मेवारी भए पाइसकेपछि त्यो कामलाई तपाईँको पार नलगाउँदासम्म, पुरा नगर्दासम्म त्यो कामलाई निरन्तरता दिने र निरन्तरता दिनु नै तपाईँको सबभन्दा ठुलो गुण हो एउटा पाटो चाहिँ। अर्को पाटो शनिबार जन्मिने व्यक्तिमा अर्को पाटो चाहिँ त्यति छिट्टो भाग्योदय चाहिँ हुँदैन। 32 वर्षभन्दा अगाडि शनिबार जन्मिने व्यक्तिको भाग्योदय नहुने भएको कारणले गर्दाखेरि आफ्ना साथीभाइ इष्टमित्र सबैको चाहिँ तपाईँको भाग्योदय भयो, सबैको उन्नति प्रगति गरे, उसले 25 वर्षमा गरो, उसले 28 वर्षमा गरो, उसले 30 वर्षमा गरो भनेर चिन्ता मान्न चाहिँ पर्दैन। 32 वर्ष पछाडि बिस्तारै बिस्तारै तपाईँको चाहिँ दिन दुगुना रात चौगुना प्राय गरेर शनिबार जन्मिने व्यक्तिको चाहिँ जीवनको अन्तिम क्षण, जीवनको उत्तरार्ध चाहिँ प्राय गरेर सुखमय नै हुन्छ। तर पूर्वार्ध भनेको बालापन, कुमार अवस्था, गृहस्थ अवस्थामा भने अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ। र अब झन्डै झन्डै हामी चाहिँ म यो प्रस्तुतिको अन्तिम चरणमा आइसकेको छु र तपाईँलाई हामीले दिएका विषयवस्तुहरू तपाईँको जानकारी मन पर्यो भने अथवा प्रत्यक्ष रूपमा तपाईँले चिना हेराउन चाहनुभयो, आफ्नो भूत भविष्य र वर्तमानको बारेमा जानकारी पाउन चाहनुभयो भने तपाईँले मलाई प्रत्यक्ष सम्पर्क गर्नको लागि 9849238586 हाम्रो चाहिँ सम्पर्क नम्बर हो, जुन चाहिँ तल स्क्रिनमा पनि छ, सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरू सबैको जय होस्, कल्याण होस्।